Welcome back to my new video. आजको यो नयाँ भिडियोमा चाहिँ नि यहाँहरूलाई स्वागत छ। नयाँ दिन सँगसँगै नयाँ भिडियो सुरुवात भइसकेको। गाइस, अहिले चाहिँ म यहाँ ब्रुड क्याफेमा आइसकेको छु।
ब्रुड होइन कि ब्रेड?
ब्रेउड त भनेर ब्रुड क्याफेमा आइसकेको छु। अनि आज चाहिँ यहाँनिर चाहिँ एउटा राम्रो मन परेको चिज चाहिँ के भने यहाँनिर एउटा लाइब्रेरी रहेछ। यो लाइब्रेरीमा चाहिँ जो पनि
भूकम्प जाँदा पनि यो जेजेले भ्लग बनाउनु।
प्रोनाउन्सिएसन सुन्दैछौ?
ए, के भन्दै हुनुहुन्छ?
लाइब्रेरी रहेछ अरे, लाइब्रेरी, ब्रेरी, ब्रेरी, लाइब्रेरी होइन क्या।
यो चाहिँ भ्लगमा आउनुपर्छ, यस्तो चिजहरू चाहिँ एडिट नहोस् प्लिज।
अबदेखि म तमुलाहरूसँग म केही पनि बोल्दिनँ होइन, इङ्ग्लिस चाहिँ म नबोल्ने नै भइसकेँ। मलाई जहाँनिर बोले पनि फुच्चाफुच्चीले पनि हेप्न थालेँ। खास मैले लाइब्रेरी नै भनेको हो।
फेरि ब्रेरी होइन क्या, ब्रेरी, ब्रेरी।
फेरि अब कति नै उनीहरू चाहिँ इङ्ल्यान्डमै बसेर अमेरिकामै बसेर आएको छ साला। माथि त्यो जुन ठाउँमा चाहिँ साला त्यहाँनिर बत्ती 3 दिनसम्म आउँदैन, त्यस्तो ठाउँमा बसेर मलाई अङ्ग्रेजी सिकाइरहेको छ।
ओभर स्नोफलको कारणले गर्दाखेरि त्यस्तो हुन्छ कि कोही बेला त्यहाँनिर
कस्तो कस्तो ओभर स्नोफल हो कि त्यहाँ ओभर हावाहुरी फल हो, त्यो त मलाई थाहा छ बात गर्दा।
बेला बेलामा आउने एभालान्सहरू।
सो एनिवे गाइस, अहिले चाहिँ हामी यहाँनिर क्याफेमा आइसकेको छौँ। अब यो क्याफेमा चाहिँ एन्जिला बहिनीको मुभी, हाम्रो नेपाली नेसनल फुटबल टिमको सुपरस्टार, गोलकिपर, क्याप्टेन जे भने पनि हुन्छ होइन।
क्याप्टेन।
ल एन्जिलाको चाहिँ आज प्रिमियर सो के भन्छ हौ फेरि?
उडी उडिहाल्छु नि मेरो भाइ फेरि अब म निस्किसकेँ यता। म दाजुको माया लाग्दैन भाइ। त्यसको ठिक्क अपोजिट भइदिन्छ क्या, त्यो चाहिँ लोदर लागेको हुन्छ नि, त्यसलाई चाहिँ कास्टर कर्स भन्छ क्या।
मान्छे नै यस्तो छ, अनुहार पनि लोदर लाग पारेको नि।
होइन, त्यही कास्टर कर्स चाहिँ नि, त्यही कास्टर कर्स जस्तो चाहिँ डिरेक्टर कर्स चाहिँ हुँदैन, किनभने मैले उसको आजसम्म एउटै फिल्म हेर्नु छ, एउटै।
लज्जा छ।
यो चाहिँ रेकर्डेड छ है।
के भयो त? त्यस्तो चाहिँ हुँदैन भन्नु खोजेको।
के छ नि त यहाँ ढोक भाग्यमा
यस्तो जबरजस्ती चाहिँ इज्जत नखोज न, कमाउ कोही बेला।
होइन, अघि ढोगिसकेको कि अहिले चाहिँ भ्लग मैले अब भेट्ने बित्तिकै ढोगिसकेँ, जेजेलाई छे गरिसकेँ, फ्याफुल्ला भनिसकेँ।
चारचोटि ढोकिसक्यो।
अहिले चाहिँ भ्लगको लागि पनि फेरि मलाई छे गर्न लाउनु भयो। अनि हामीले चाहिँ दुईचोटि भेट्नुपर्छ जेजेलाई अचेल भेट्दाखेरि,
किन
एकचोटि
एकचोटि इन जेनरल अनि एकचोटि चाहिँ उयो भ्लगको लागि कन्टेन्ट।
ब्लकमा भ्लगको लागि ढोक्नु पऱ्यो नि त।
बा दिउँसो 2 बजे मैले राजागञ्जको मुभी प्रिमियरको लागि बोलाएको, म भ्याउँदिनँ नरिसाल don't mind भनेर लेखेर पठाउनु भएछ।
म आएँ त, म आएँ होइन, तेरो लागि मात्रै आएको म।
12 बजे चाहिँ प्रिमियरमा आउने अरे कि भरे अहिले भरेको लागि पनि मैले इन्भाइट गरेको थिएँ 2 बजीदेखि।
म भरेको इन्भाइट छ त मसँग।
ए
त्यसै फिल्म एन्जिलाको बारेमा चाहिँ यहाँनिर एउटा इभेन्ट हुन गइरहेको छ होइन। टोलीहरू नै पुरा लागिराख्नु भएको छ। अब खै एन्जिला मुभीलाई चाहिँ कसरी भनेर प्रमोट गर्नको लागि चाहिँ लागिराख्नु भएको छ। डाइरेक्टर मिलन च्याम्स हुनुहुन्छ यहाँ चाहिँ, चिन्नु भएको होला गाइज होइन?
3 दिन अगाडि आएर छेप्नु मिलाएको छैन रहेछ त।
खै के हो, सबजना हुनुहुन्छ। एन्जिलाको टिम हो यहाँ। ए आउँदैन,
सबैजनालाई नमस्कार। कति बज्यो?
मलाई ढोक्नु पऱ्यो, मैले नमस्कार मात्रै भने।
12 बजेर 15 मिनट गयो। हामी शुभ साइत भयो, श्री गणेश गरौँ बाहुन त्यसो भनेको छ।
एन्जिलाको त के रहेछ यो चाहिँ के गुन्डा रे?
यहाँलाई हार्दिक स्वागत छ। तपाईँहरूलाई थाहा छँदैछ, तपाईँहरूलाई सूचना पुगे अनुसार एन्जिलाहरूसँग एक हिसाबको अन्तर्क्रियात्मक केही गफहरू गरौँ र एन्जिलाका बारेमा तपाईँहरूको केही जिज्ञासा होला। मुभी छिटै नै रिलिज हुन लागिरहेछ, तपाईँहरूको जिज्ञासा मेटाउनको लागि र केही कुराहरू मुभीको टिमबाट पनि राख्नको लागि यहाँ हामी मुभी टिम हुनुहुन्छ। हामीसँग मुभीका डिरेक्टर मिलन च्याम्स हुनुहुन्छ, उहाँलाई हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु।
मिलन च्याम्स दाई हुनुहुन्छ।
हाम्रो म ए यहाँ अध्यक्षज्यू हुनुहुन्छ, यहाँनिर चलचित्र पत्रकार झापा जिल्लाका अध्यक्षज्यू रमेश तिवारीज्यूलाई हाम्रो अतिथिहरूलाई खदा लगाइदिएर स्वागत जनाइदिनु अनुरोध गर्छु। र त्यसै गरी हाम्रो प्रड्युसर प्रेम कुमार श्रेष्ठ सर हुनुहुन्छ, म यहाँलाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु।
रमेशले अध्यक्षले अब मिलन च्याम्सलाई प्रेम सर।
त्यसै गरी एक्जिक्युटिभ प्रड्युसर आदरणीय विनोद अग्रवालजी हुनुहुन्छ, म यहाँलाई पनि स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी हाम्रो मिडिया एडभाइजर सुरक्षा भट्टराईजी हुनुहुन्छ, यहाँलाई पनि झापामा हार्दिक स्वागत छ। र त्यसै गरी हाम्रो टिम सबै मुभी इन्टायर टिमलाई नै हामी झापामा स्वागत गर्न चाहन्छौँ। मुभी आउने।
भन्ने बित्तिकै एक खालको टिजर ट्रेलर आउट भइरहँदाखेरि एक खालको एक्साइटमेन्ट चाहिँ छ। यसरी खेलकुदमा स्पेसली पूर्वको एउटा चेली एन्जिला एक खालको अहिले खेलकुदमा चाहिँ एउटा प्रेरणादायी भूमिका नै ओपनर राम्रो हुन्छ होला। मिलन दाइलाई आफ्ना केही कुरा राखिदिनु होला अनुरोध गर्छु।
Thank you very much. म बसेरै बोलेँ। चलचित्र पत्रकार सङ्घका अध्यक्षज्यू, सम्पूर्ण पत्रकार साथीहरू, प्रोड्युसर साहबहरू, सुरक्षा सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद। अलिकति हामीले चाहिँ 12 बजी बुझेको थियौँ, तर खास 11:30 बजी रहेछ टाइम, अलिकति मिसअन्डरस्ट्यान्डिङ भएछ। तथापि ढिलो भएकोमा एकदमै क्षमा प्रार्थी छु हाम्रो सम्पूर्ण टिमबाट। झापा चाहिँ स्पेसल्ली मेरो चलचित्रको कुनै पनि जब हामीले पब्लिसिटी गर्नुपर्ने हुन्छ, झापा म कहिले पनि छुटाउँदिनँ, किनकि झापा भनेको हाम्रो आफ्नो ठाउँ हो पूर्वको। त्यसले गर्दाखेरि झापालाई अलिकति बढी प्राथमिकता दिने गरेको छु। त्यो अनुरूप हामी आयौँ यहाँनिर। त्यसमा पनि फेरि एन्जिलाको सिनेमा आउँदैछ, अन्जिला, त्यसमा त फेरि झापा नआउने कुरै भएन। जुन तरिकाले हजुरहरूले सपोर्ट गरिरहनु भएको छ त्यसको लागि एकदमै आभारी छु। यो पटक मैले हजुरहरूसँग एकदमै धेरै, किनकि धेरै कुराहरू थिए जुन कुराहरू राष्ट्रियतासँग जोडिएको थियो, त्यो कुराहरू मैले चाहेर पनि देखाउन सकिनँ, किनकि देशकै बेइज्जत हुने भएकोले गर्दाखेरि त्यो मेरो आत्माले मानेन। तर पनि उसले चाहिँ नि भोगेका कुराहरू चाहिँ नि चलचित्रमा प्रष्टै देखाइएको छ। पक्कै पनि अहिलेका नयाँ जेनेरेसनहरूलाई चाहिँ चलचित्रले केही न केही मार्गदर्शन दिन्छ, केही न केही इन्सपायर हुन्छ भन्ने मैले ठानेको छु। अरू कुरा त अब चलचित्रको रिभ्यू राम्रो आइरहेछ। हामीले युकेमा प्रदर्शन गऱ्यौँ, हङकङमा, कोरियामा अस्ति भर्खरै भयो, हिजो सेन्सर भयो, सेन्सरमा रुवाबासी भयो भन्ने सुने मैले। राम्रो बनेको छ चलचित्र। अब यसलाई मैले फेरि पनि विनम्र आग्रह, यसलाई चलचित्र भन्दा पनि चलचित्रको रूपमा लिनु, यो एउटा ठुलो दस्तावेज हो। यो एउटा भोलिको दिनमा एउटा चाहिँ नि तपाईँको एउटा भोलि देशले खास गर्नुपर्ने कुरा हो। यस्ता कुराहरूलाई उहाँहरूले चाहिँ नि गरिदिनु भयो, उहाँहरूप्रति म एकदमै धेरै आभारी नै छु। र भोलिको दिनमा यो जन्म जन्म यो चाहिँ नि पृथ्वी चाहिँ नि प्रलय नभइन्जेलसम्म एउटा ठुलो दस्तावेज बनिन्छ यो चलचित्र चाहिँ आगामी पुस्ताको लागि पनि। Thank you so much.
गर्दो रहेछ। हामी प्रोड्युसरज्यूको पनि, प्रेम सरको पनि केही कुराहरू हामी सुन्नेछौँ। म यहाँलाई आफ्ना केही कुरा राखिदिनु हुनको लागि म अनुरोध गर्छु।
त्योभन्दा अगाडि एउटा कुरा राखिहालेँ, सुनिताको लागि म एकचोटि ताली बजाउन चाहन्छु। सबैजना ताली बजाउनु। मैले भुलिहालेको छु क्या, सुनिताको जे क्यारेक्टर छ सिनेमामा पनि त्यही क्यारेक्टर छ है, उहाँको पनि कलाकारको रूपमा पनि हुनुहुन्छ है उहाँ चलचित्र अन्जिलामा। भनेको मतलब उहाँ जुन क्यारेक्टर मैले बोलिरहनु भएको छ फिल्ममा पनि उहाँ बोल्नुहुन्छ। यही क्यारेक्टर
योभन्दा मलाई अरू आउँदैन नि त, त्यही भएर दाले यसैको लागि र म प्रेम सरलाई आफ्ना केही कुराहरू राखिदिनु हुनको लागि अनुरोध गर्छु।
सरप्राइज यो।
Thank you very much. Jhapa जिल्लाका चलचित्र प्रेमी साथीहरू, पत्रकारज्यूहरू र हाम्रो चाहिँ डिरेक्टर साहब, एक्जिक्युटिभ प्रड्युसर, सञ्चारकर्मी सुरेश भट्टराई। सबैभन्दा पहिला चाहिँ मलाई कस्तो लाग्थ्यो भने म ज्यादा फ्री टाइममा चाहिँ मुभीहरू हेर्ने गर्छु, तर जहिले पनि ट्रु स्टोरीको मुभीहरू हेर्छु क्या म। साउथको मुभीहरू पनि, बलिउडको पनि, हलिउडको पनि होइन। सान्टियागो त्यो मुनेजको मैले सबैभन्दा पहिला एउटा चाहिँ हलिउडको मुभी हेरेको थिएँ, जसको चाहिँ स्पोर्ट्सको मुभी बनाएको थियो, राम्रो थियो त्यो मुभी, राम्रो छ। अनि त्यो चाहिँ एउटा चाहिँ मेक्सिको फुटबलरको चाहिँ स्टोरी हो, तर त्यो प्लेयरले नखेलेर कुन्टो भन्ने अर्को प्लेयरले खेलिदिएको थियो होइन। अब त्यो चाहिँ हेर्दाखेरि मलाई के लाग्थ्यो भने जहिले पनि म खालि कल्पना गर्थेँ क्या धेरै वर्ष अगाडिदेखि नै, यदि यस्तो राम्रो मुभीहरू, यतिको मुभीहरू जस्तो अब म्यारी कम बन्यो त्यो हेरेँ होइन, अहिले सानिया नेहवालको बन्यो त्यो हेरेँ, अनि भाग मिल्खा भाग भयो, एमएस धोनी भयो, जहिले पनि यस्तो मुभीहरू चाहिँ एकदम स्पोर्ट्सको मुभीहरू चाहिँ खोजेर हेरिरहेको थिएँ क्या। अनि मैले जहिले पनि त्यो सोच्थेँ क्या, कुनै दिन म एक दिन एन्जिलाको मुभी बनाउँछु होला भन्ने खालको हुन्थ्यो क्या मेरो मनमा। अनि जहिले पनि म सोच्थेँ बायोपिक मुभी बनाउँदा नेपालमा चाहिँ मिलन चाम सरले चाहिँ बनाउनु भयो बबी, मलाई खुसी लाग्यो, राम्रो मुभी बनाउनु भयो, जो इन्टरकास्टको चाहिँ मुभी बनाउनु भएको छ, रियल स्टोरीमा रियल आर्टिस्टहरू खेलाएर बनाएको मुभी। अनि मलाई त्यो स्ट्राइक गर्यो क्या, होइन हस्बेन्ड वाइफ नै रियल इन्टरकास्टको चाहिँ म्यारेजको सम्बन्धमा लभ स्टोरी यत्रो हिट मुभी बनाइदिनु भयो भनेपछि त उनीहरूको त एचिभमेन्ट छैन नि त, अथवा उनीहरूको त त्यस्तो साह्रो पपुलारिटी पनि थिएन नि त। अनि मैले जहिले पनि सोच्थेँ यदि एन्जिलाले राम्रो चाहिँ भोलि नेसनल प्लेयर बन्यो, नेसनल क्याप्टेन बन्यो, अथवा उसले राम्रो एक्सपोजर पायो भने म एक दिन फिल्म बनाउँछु भन्ने खालको मनमा चाहिँ सोचेको थिएँ।
पहिलो होला, त्यति सपोर्ट गर्नु भएको छ। कारण के हो भन्दाखेरि उहाँले स्पोर्ट्सलाई माया गरौँ, खेलाडीलाई माया गरौँ, अरू कसैले नगरे पनि हामी अडियन्सले माया गरौँ। जर्नलिस्ट जति पनि स्पोर्ट्स जर्नलिस्ट हुनुहुन्छ, चलचित्रको जर्नलिस्ट हुनुहुन्छ, सम्पूर्णले सहयोग गरिदिनु भएको छ। धेरै जसो कलाकारले सहयोग गरिदिनु भएको छ, हाम्रो बारेमा बोलिदिइराख्नु भएको
प्रमोसनसम्म आउँदाखेरि एक्जिक्युटिभ प्रड्युसरको त अझ धेरै कामहरू बढ्दै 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 गइरहेको छ। बाहिरतिर पनि रिलिज भएर आयो, फिडब्याक कस्तो छ? एज अ एक्जिक्युटिभ प्रड्युसर तपाईँलाई काम गर्न कति सहज छ, कति च्यालेन्जेसहरू आयो, सेयर गरिदिनुहोस् न।
धन्यवाद। नमस्कार, म विनोद अग्रवाल। म चाहिँ आज यो प्रेस मिटमा हाम्रो मिलन सरकारसँग र प्रेम दाईसँग र मेरा भाइ बहिनीहरूसँग छु। मलाई चाहिँ आज यो प्रमोसनमा हिँड्दाखेरि एकदम खुसी लागिरहेको छ, किनभने म सुरुदेखि नै जब यो स्टोरी लेखियो, स्टोरी पढेँ होइन, त्यसपछि सुटको बेलामा, त्यसपछि अस्ति हामी हङकङ उता लन्डन पनि गयौँ युके प्रिमियरको लागि। अनि अब यसको जुन चाहिँ रिभ्यू आइरहेछ, एकदम राम्रो रिभ्यू आइरहेछ र भोलिको दिनमा अझ म राम्रो हुनेछ भन्ने जस्तो सोचिरहेको छु। किनभने हाम्रो यो अब पूर्वकी चेली, हामीले पूर्वबाटै यसलाई सपोर्ट गर्दै राम्रोसँग लग्यौँ भने झन् पश्चिममा यसको राम्रो रिभ्यू जाला भन्ने सोच छ मेरो। अनि म अब मिलन सरकार र प्रेम दाइले सबै कुरा भनिहाल्नु भयो हाम्रो प्रेस मिटमा, मैले बोल्नुपर्ने त्यति नै हो। धन्यवाद।
उनीहरूले हामीले काम चलाइरहेको पनि हुन्छ। हामीसँग स्पोर्ट जर्नलिस्ट झापाको एकदमै दिग्गज र अनुभवी हाम्रो यता के भन्छ सचिन दाई हुनुहुन्छ, तर उहाँ फोनमा बिजी, उहाँलाई उतै कुना मन परिरहेछ। अनि हाम्रो अनि स्पोर्ट जर्नलिजमकै हाम्रो अध्यक्ष हुनुहुन्छ होला, अहिले के अरे हाम्रो हिमाल दाई, ए पूर्व अध्यक्ष के अरे हिमाल दाई, त्यसै गरी झापा गोल्ड कपका सचिव हाम्रो के अरे बुद्ध जोजन यहीँ हुनुहुन्छ।
पूर्व अध्यक्ष, निवर्तमान अध्यक्ष।
फुटबलरको तपाईँको चाहिँ ग्राउन्डमा जब पाइला टेक्छ नि, उसको हावभावबाट बडी ल्याङ्ग्वेजबाटै थाहा हुन्छ यो स्पोर्ट्स खेलाडी हो भनेर क्या। कलाकारबाट त्यो पाइँदैन रहेछ, किनकि हामीले विगतका प्र्याक्टिसहरू पनि हामीले हेरिसकेका छौँ। त्यो तपाईँको किनभने कि त ऊ सानैदेखि चाहिँ प्र्याक्टिस गर्दै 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 गएको हुनु पऱ्यो ग्रेजुअल्ली, त्यो भने उसले त्यो एडप्ट गर्दै गर्दै गएको हुन्छ क्यारेक्टर आफै। अदरवाइज कुनै चाहिँ कलाकारलाई लिएर एज अ फुटबलरको क्यारेक्टर बनाउन चाहिँ भयङ्करै गाह्रो हुँदो रहेछ। कारण किन भन्दाखेरि तपाईँको हामीले जति सोच्छौँ क्यामेराको अगाडि, इभन प्लेयरलाई पनि गाह्रो हुन्छ। मलाई यो मुभमेन्ट चाहियो अथवा यो खालको सर्ट चाहियो भनेर भन्दाखेरि चाहिँ तपाईँको हाम्रो नेसनल प्लेयरहरूलाई पनि गाह्रो परेको थियो क्या। त्यसले गर्दाखेरि हामीले अब नसोचेको होइन, कुनै क्यारेक्टरै लिएर राख्ने कि एन्जेलाले नसक्ला कि बा भन्ने थियो। तर बनाउँदाखेरि अभिनय भनेको जीवनको भोगाइ हो। जब दिमागले अभिनय गरिन्छ त्यो एक देखिन्छ क्या, अनि यहाँबाट गर्नुपर्छ अभिनय। त्यही भएर तिमीले अभिनय गर्दाखेरि चाहिँ तिम्रो जीवनका भोगाइहरूलाई एकचोटि तिमी सम्झ, रिलेट गर, जे भोगेको थियो त्यही गर, सिम्पल। ड्रामाटिकल्ली चाहिँ नि गएर पुरा तिमीले डायलग बोल्दाखेरि कता बनाएर बोल्नुपर्ने छैन, तिमी जस्तो छौ त्यस्तै भइदिनु भनेर त्यसरी चाहिँ नि उसलाई ग्रुमिङ गरायो।
बाट चाहिँ देशव्यापी रूपमा रिलिज हुने मुभी एन्जेलालाई तपाईँहरूले धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला र मुभीको टिमलाई पनि अल the very best. तपाईँहरूको योजनाहरू तपाईँहरूले भने जसरी नै होस्, बाहिरको जुन खालको रिभ्यू आइरहेछ त्यो घरभित्रकोले टेरे मान्दैन भने बाहिर परकोले आहा भनेको केही काम लाग्दैन भन्ने पनि एउटा छ कुरा। भित्रको घरभित्रकोले नै पनि त्यति नै सपोर्ट, त्यति नै माया, त्यही खालको पोजिटिभ रिभ्यूहरू पाउनुहोस्, रेस्पोन्सहरू पाउनुहोस्। यहाँलाई धेरै धेरै शुभकामना छ। अनि तपाईँहरूको उपस्थितिका लागि तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
फेरि कलाकार पनि एन्जेला त पूर्वेली भइहाल्यो, उहाँ प्रोड्युसरहरू पूर्वेली, पूर्वमा बेइज्जत नहोस् है।
अनि अरू पनि धेरै आर्टिस्टहरू हुनुहुन्छ मुभीमा।
म छु भन्नु खोजेको, म छु।
होइन, म छु होइन, अरू पनि कतिजना हुनुहुन्छ कि फुटबलकै हुनुहुन्छ।
यो सुनिताले पनि खेलेको छ अरे हौ, सुनिता ओहो नमस्ते सर।
कुछ भी मलाई तपाईँलाई
र एन्जिलाको भव्य सफलताको शुभकामना हामी सबैजनाले दिँदैछौँ होइन। ल अब त्यहाँनिर अगाडि गएर मलाई खिच्न लाज लाग्यो होइन। अब त्यहाँ अब यो मैले होइन त्यहाँ मैले मोबाइल निकालेँ भने अरू जल्छन् क्या, त्यही भएर म अब सुन्नु, ससुराली कहिले जाने होइन बुढा?
लजाउने मान्छेले अनि यो मोबाइलमा भित्रभित्र आएर ससुराली अब तपाईँसँग एक दिन म समय मिलाएर जाने, आज नजाउँ न।
म त आज जानु आँटेको, फेरि अब म त आज नगई भएको त।
तिमी पनि फेसबुकमा निकै अराजक हुँदैछन् हौ,
त्यो तिमी धेरै अराजक नहो ज्वाइँ।
फेसबुकमा लास्टै अराजक हुँदैछन् तिमी, अराजक।
अराजक भन्दैन त्यसलाई, आफ्नो विचार व्यक्त गरेको
त्यसलाई अरूले गरेको चाहिँ अराजक,
विचार त्यस्तो। तपाईँलाई थाहा छ, आफू के हो भने आफू चाहिँ डाउन टु अर्थ हुनुपर्छ नि, नेतृत्व गर्ने मान्छे जहिले पनि
थाहा छैन।
त्यसो चाहिँ हुँदैन।
यो किनभने किन तपाईँको राम्रो मेरो
भन्नु मन लाग्यो। सुन्न सुन्न सुन्न, नेतृत्वकर्ताले कहिले पनि रियाक्ट गर्नु
एक्ज्याक्टली त्यही हो, डाउन टु अर्थ हुनुपर्छ भन्ने कुरा हो।
नत्र त म दिनै पछि दिइहाल्थेँ नि, त्यही भएर
दिनै दिनै पर्दैन, तपाईँ हान्नै हाने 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 गर्नुहुन्छ। ल सबभन्दा मेन चाहिँ प्रकाश भाइ किन त्यहाँ बिचमा बसेको भन्ने कुरा हो। सेतो सेतोमा निलो किन भयो ओइ किन? हजुर हजुर है अब
मार्शलले डिजाइन गर्नु
किन हामी एन्जिलाको स्टिकै बनाएको छौँ कि हजुरहरूले आफ्नो गाडी र बाइकहरूमा यसो लगाएर सहयोग गरिदिनु होला।
ए ल
त्यो रनिङ
यसमा एक एकवटा निस्किन्छ है, नौवटा नौवटा
सबजना यहाँ हुनुहुन्छ होइन।
निकाल्नु।
हामी एन्जिलाको आज चाहिँ प्रमोसनल यो टुरमा छौँ, सबैजना दाईहरू हुनुहुन्छ होइन। फाइनल्ली हाम्रो चाहिँ मिलन च्याम्प्स, सबैजनाले मिलन च्याम्प्स मिलन च्याम्प्स मुभी कस्तो ग्रान्ड बनाउनुहुन्छ भन्ने मिलन च्याम्प्स होइन। ठ्याक्कै म चाहिँ अहिले उहाँसँग आएको छु। Welcome to my vlog दाजु, म चाहिँ भ्लग पनि बनाउँछु होइन। अब दाईहरूको भेटेर हजुरसँग धेरै धेरै खुसी लाग्यो दाजु। तपाईँहरूको यो एन्जिला चाहिँ super duper of course as per trailer हामीले हेरेअनुसार चाहिँ सुपर डुपर छ। सबभन्दा धेरै धेरै शुभकामना छ होइन। अझ यहाँबाट चाहिँ हाम्रो अपेक्षा चाहिँ अझै राम्रो राम्रो बन्नु होइन दाजु?
Thank you so much. फागुन 29 गते सबै गएर।
सबैजनाले प्लिज जानु होला, गएर हेरिदिनु होला। Thank you दाइ, thank you. ए अब ल दाइ, हस्, उहाँ चाहिँ डाइरेक्टर साहब हुनुहुन्छ,
ल दाइ धन्यवाद दाइ।
यहाँ
मेन प्रोड्युसर साहब, मेन प्रोड्युसर साहब। ल यहाँहरूलाई
मेन प्रोड्युसर होइन म
मूल भट्टहरू,
मूल भट्टहरू हुनुहुन्छ है, अग्रिम शुभकामना छ है सर तपाईँहरूलाई। हस्
हजुरको साथ र सहयोग चाहिँ
एकदमै।
पर
ल यहाँ चाहिँ हाम्रो एकराज सर हुनुहुन्छ, हाम्रो चलचित्र पत्रकार सङ्घको झापा जिल्लाको सचिव सचिन सर हुनुहुन्छ, खेलकुद पत्रकार, वरिष्ठ खेलकुद पत्रकार।
सचिव हाम्रो चलचित्र पत्रकार घरमा हाल न बिचरा म गरिबलाई यार यस्तो नभन न।
जल्छ नि त मान्छे, जलोस् न। सो यस्तै छ, हामी पनि निस्क्यौँ है अब सबैजना।
ल हामी निस्क्यौँ। निस्किन्छौँ।
एन्जिला बहिनीलाई अग्रिम शुभकामना Angela, all the very best तिम्रो लागि।
त्यो मुभीले खेल्नुभन्दा अगाडि वार्मअप गर्दाखेरि दिनुभएको मुभी
अब यो 29 फागुनमा चाहिँ गएर सबैजनाले हेर्नु होला एन्जिला मुभी। यो मुभी चाहिँ दामी हुन्छ होइन सर? एकराज सर कस्तो हुनेवाला छ भन्नु न?
एकदम।
सक्सेस हुने सम्भावना धेरै छ।
सक्सेस होइन, ग्रान्ड सक्सेस हुनेवाला छ। सबजना हुनुहुन्छ आज एन्जिलाको टिमै यहीँनिर हुनुहुन्छ होइन। सुनिताले होस्ट गरेर कार्यक्रम होइन, मिलन सर एक्टर, ए एक्टर होस्ट मात्रै होइन, उहाँ त एक्टर पनि रहेछ। हाम्रो यहाँ भाइ क्याफेको भाइ हो होइन भाइ, खतरा। मेरो फोटो खिच्यौ भरे हाल्छौ, मेरो हाल्नु भने तिम्रो भ्लगमा भरे काटिदिन्छु म।
अनुहार याद गरेर
भाइले चाहिँ मेरो खिच्दा आँट्दै हुनुहुन्छ होइन, गरेन भने भरे काटिदिन्छु भाइको यो सिनै काटिदिन्छु भनेर भनिदिइसकेँ त मैले। सो हामी तिनजना खिच्छु ल।
के भन्छ एलोजीमा एलोजी
चलचित्र पत्रकार सङ्घको अहिले सचिवज्यू चाहिँ पुरा यहाँ एकदम यस्तो मिहिनेत गरिराख्नु भएको छ, खटिरहनु भएको छ। अब यो हाम्रो अस्ति नै तपाईँको सर त्यो 5को 5वटा सुन्दा भएको पैसा कता छ हजुर?
50,000।
50। अनि सानो हो त, अनि अब फोनिजको अनि सम्मान पाएर के हाल्छ त्यो त।
खर्च गरेको थिएँ नि सर।
ए हो र,
त्यही कारणले गर्दाखेरि त भनेर भनेको त हो।
के भन्नुभयो?
हाम्रो रवि किरण हाम्रो सान, एक सर, हाम्रो रवि किरण हाम्रो सान।
अनि एक नारा
तपाईँसँग सिसो ब्याङ्कको विषयमा कुरा गर्नु छ।
बसौँ न।
होइन, त्यो म जहिले
के भन्न खोज्नु भएको तपाईँले? अब रवि सरलाई चाहिँ किन हेर्नु भएको?
अनि झापा गोल्ड कपको नयाँ परिवर्तन
अन्जिला त हेर्नु
अन्जिला त हेर्नैपर्छ होइन, सबैजना हेर्नुपर्छ होइन।
अन्जिला चाहिँ टक्क त्यहाँ उयसमा हेर्न आउनु ल।
कहाँ हेर्नु आउनु ल भन।
27 गते ट्याक्क होलीको दिन चाहिँ हाम्रो
27 होइन 29 हो।
उयसमा चाहिँ प्री म्याच कन्फरेन्स छ यहाँ गोलाबारीमा, ए काँकरभिट्टामा।
त्यहाँनिर हो।
अनि त्यसपछि एउटा त्यही बेलुका चाहिँ हामी टक्क सबै प्लेयरहरूसहित चाहिँ बेलुका चाहिँ हामी टक्क इँटाभट्टा होइन, इँटाभट्टाको हलै रिजर्भ गर्नेवाला छौँ बेलुका प्लेयरहरूको लागि है।
त्यो पनि त्यसमा झापाको टिमले फाइनल उठाउनेवाला छ।
पनि आउँछौँ है।
त्यसमा हामीलाई एउटा टिकट तपाईँ हामी किन्छौँ होइन, होइन भरे बा बुक पुरै फुल हाउसफुल हुन्छ कि भनेर हामीलाई चाहियो भने मात्रै हो कि।
यतिखेर नै हो।
त अनि 0.5मा खिच्नु परेको थियो होला त सुनितालाई त्यहाँ राख्दाखेरि त।
0.5 होला साथी, त्यो त पुरा काण्ड चलेको चलेछ त।
ऊ त्यत्तिकैमा अट्यो नि त उनीहरू चाहिँ नर्मलमै।
ऊ त बिचरा सानो छ नि त, तिम्रो इन्टु 2 गर्दा कस्तो भयो होला?
ए होइन, यसरी बसिरहेको
हेर त चिचियार
के खिच्दैन ल,
थियो, सुन्नु न,
चलचित्र। ल तिमीलाई बधाई
कस्तो आएछ
ग्याप यस्तो थियो क्या, यसरी बसिरहेको थियो।
चलचित्र पत्रकार सङ्घको झापा जिल्ला अध्यक्ष आदरणीय
रमेश तिवारीज्यू।
रमेश तिवारीज्यू, नाम जान्नै
कस्तो राखेको नाम पनि के कसले राखेको के, अनुहार कालो छ भने त्यस्तो नराम्रो। रमेश बिहारीज्यू चाहिँ कसले राखेको?
रमेश भाइ। ल हाम्रो अन्जिला बहिनीलाई सपोर्ट गर्नु पऱ्यो होइन त, तपाईँ के हेरिदिनु पऱ्यो।
सबैजनाले हलमा गएर हेर्नु फागुन 29।
तपाईँ चलचित्र पत्रकार सङ्घको अध्यक्ष भएको हिसाबले तपाईँ चाहिँ के भन्नुहुन्छ, भन्नु पऱ्यो नि त दुई शब्द। ल यसको बारेमा भन्नु।
होइन, म त अब यो
अध्यक्ष मात्रै भएर हुन्छ? अध्यक्ष हो कि उही म जस्तै हो, तपाईँ एक्टर पनि
एक्टर पनि हो नि यो चलचित्र।
को चाहिँ म होइन,
हो?
ओहो, भिडियो त यता फर्किरहेको त।
त्यता फर्किरहेको छ।
बर्बाद हो।
होइन, म अहिले त्यो यो चलचित्र सबैले गएर हलमा हेर्नु होइन।
हो त रहेछ त।
यो चाहिँ एन्जिलाको सहयोगका लागि पनि यो हलमा गएर हेर्नका लागि सबैलाई अनुरोध गर्छु।
Thank you.
त्यत हुँदैन, डन्ठा बोकेर बसिरहेको छु, कसरी हेर्नु?
राम्रो, तर धेरै ब्राइटनेस बढाइदिएछ, कसले बढाइदियो? गजब। ल ढाडमा हालिदिउँ न सर, यसो कस्तो हुन्छ?
मेरो अफिसमा चाहिँ लगेर टाल्न सक्छु है भाइ।
सुन्नु न, तपाईँको अफिसमा लगेर तपाईँले यो अहिले मलाई जेपी उयो मलाई
मेरो अफिसमा चाहिँ टाल्छु म।
होइन, यो त नौवटा छ यो।
तपाईँले त्यो तपाईँ प्रिन्ट गरिदिनुहोस् होइन, सम्पर्क गर्नुहुन्छ अनि बिल मलाई सुनिताको थ्रुबाट पठाइदिनु।
मूल भट्टको बारेमा के जाओस् न दुई शब्द।
होइन, मूल भट्टहरूले देश सके, देश मात्रै नभएर सम्पूर्ण झापा जिल्ला पनि सके।
सके।
अनि मूल भट्टहरूलाई विस्थापित गर्दै हामी अगाडि बढ्नेछौँ अब।
हामी अब होइन त बढ्नै पर्ने अवस्था के छ? तिम्रो मूल भट्टको बारेमा भनाइ, मूल भट्टको बारेमा भनाइ के छ?
हाम्रो के टेन्डर लाग्यो?
अहिले चाहिँ हामी अब यो प्रेस मिट सकिसकेर कफी मिटमा छौँ। हाम्रो खेलकुद पत्रकार मञ्चको कोषाध्यक्ष हुनुहुन्छ यहाँ, मालको टोली कोषाध्यक्ष हो नि तपाईँ खेलकुद पत्रकार मञ्चको? माल हो नि त त्यो त, याङ माल हो, मालको टोली। उता हाम्रो अहिले अब यो भोलि भोलि छ, भोलि छ, नदिएको मात्रै हो,
होइन, कोषमा हामीसँग टन्नै छ ब्याङ्कमा। ब्याङ्कले अस्ति फोन गरेर त्यो पैसा अर्को ब्याङ्कमा सार्नु भन्दै हो।
त्यसो भनिसक्यो, नदिएको मात्रै हो होइन। के भयो है
मेरो पनि लक्ष्य पुरा हो।
तिम्रो? ल गाइस, फाइनल्ली चाहिँ हामी एन्जेला बहिनीको यो मुभीको चाहिँ उयो पनि सकेर अगाडि बढिसक्यो। अब चाहिँ हामी घर जाँदैछौँ होइन, म चाहिँ निस्किन्छु, तपाईँ म त घर गएर अनि त्यसपछि इलाम लाग्छु। ल अब हामी सन्डे भेटौँ ल है त। ओके गाइस, ल ल अब चाहिँ म हिँडेको, बाई बाई।
बाई।
ल Jimmy bye bye, bye bye, Jack bye bye. भित्र छैन, अस्ति छैन होला। Bye bye Jimmy, bye bye. Bike चाहिँ बाहिर छ। अब चाहिँ म चाहिँ जान लागेको, तर पानी चाहिँ पर्ला जस्तो छ खै। शनिश्चरी रोडमै पाउँछ होला पूजा पसलमा है त्यो। ल गएँ, ल बाई बाई। ल गाइस, अहिले चाहिँ म अब घरबाट निस्किसकेको छु। अब माथि गाउँ जानुपर्ने फ्याक्ट्री, धेरै भयो नगएको पनि। त्यही त हो नि, अब काम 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 काम। आज पनि त्यो एउटा कार्यक्रममा सहभागी भएर होइन, अनि कार्यक्रममा सहभागी भइसकेपछि हिँडेको हो। त्यही हो, अब यताबाट सर्टकट हानिदिनु पर्ला। सामानहरू पनि किनिसकेँ, पूजाको सामान, र पूजाको सामान किनेर अब चाहिँ म सिधै अबको मेरो फाइनल डेस्टिनेसन चाहिँ बर्दु हुँदैछ गाइस। बाटो चाहिँ खुब बनिन लागेको छ होइन, तर बाटो चाहिँ अहिले बाइकमा आयो, धोई पखाली गरेर बाइक चाहिँ पुरै हिलो होला जस्तो छ। अब यो ढिलै भए पनि राम्रै तरिकाले यो बाटो चाहिँ बनिएला जस्तो छ। पुरै बर्खामा जस्तो भएको छ यो बाटो पनि होइन, तर अब यो बाटो चाहिँ राम्रो बन्ने भएको छ, पुरै ठुलो ठुलो। गाइस अहिले चाहिँ अब म साठी मुरेबाट पनि उकालो लागिसक्यो। ए अब तर यो किरा कति धेरै आएको यो अब एकदम गाह्रो छ क्या गाइस। यो अब चाहिँ खासै झापा बसाइ हुँदैन, यो एक दुई दिन मात्रै हो, पछि अबको एक दुई हप्ता मात्रै हो, त्यस पछाडि त फुल्ली टाइम अब बर्दु बस्नु परिहाल्छ। अनि यसो बेला बेलामा झरिन्छ, आउजाउ हुन्छ, त्यही हो। सामान्य रूपमा यसरी नै चलिरहेछ भनौँ न अहिलेसम्म चाहिँ, र चल्न जरुरी पनि छ। तर यो अब आज चाहिँ मौसम त्यति राम्रो सफा छैन, पानी पर्न पनि सक्छ जस्तो छ, हेरौँ। भेट भयो यहाँनिर भीमबहादुर दाजु अहिले 85-86 वर्षको हुनुहुन्छ। कहाँ गोठालो सकिएछ त अनि बाख्रा त घटेर उतै छोड्नु भएको थियो क्या हो। लु गयो जो लु म चाहिँ ठ्याक्कै हाम्रो बाबा आपाभन्दा 13 दिनको कान्छो हो। तब हाम्रो आपा बित्नु भएको 1 वर्ष भइसकिसक्यो, दाइ स्टिल डुइङ गोठालो क्या। भनेपछि अब विचार गर्नु न मान्छे हेल्थ कति इम्पोर्टेन्ट छ भन्ने कुरा पनि हो क्या यो चाहिँ। ल अब बर्दु आइपुग्यो भनौँ न अहिलेलाई, यो भैँसीले हान्न पनि सक्छ होला सायद। ठुलो दिदीले मलाई चिनेन होइन, भनेपछि अब म नौलो भइसकेको छु, कुरो बुझिसक्यो। आफ्नै खुद ठुलो दिदीले नचिनेपछि के हुन्छ भनेर चाहिँ अब अप्ठ्यारो छ कुरो। फाइनल्ली चाहिँ हामी ल फाइनल्ली चाहिँ म बर्दुमा आइपुगेको छु। आफ्टर सो लङ टाइम फ्याक्ट्रीमा आइसकेँ है। ओहो चिया त हुन हुन आँटेछ त यार, जताततै हरियाली छ, त्यो हरियालीभित्र चाहिँ हाम्रो फ्याक्ट्री पनि छ। हेर्नुहोस् चियाको मुनाहरू पलाउन थालिसकेको अवस्था, भैँसीहरू पनि अलि लुते भए जस्तो छ, केटाहरूले दिएन जस्तो घाँस। अब चाहिँ हामी ठ्याक्क म्यानेज गर्नुपर्छ होइन। अफिस सब ठिक छ, केटाहरू कोही छैन जस्तो, एक दुई मात्रै छ कुखुराहरू, खै अरू छैन। के भयो? ठुङ्गेर के कुखुराले भन्दछ। म चाहिँ घरमा आइसकेको छु होइन, केटाहरू खाना दिएन। लुकेर बसिरहेको रहेछ केटाहरू, काम नपाएर। ल म चाहिँ फाइनल्ली घरमा पनि आइसकेँ। ओ आफ्टर सो लङ टाइम घरमा आइसकेँ। सुमन हेलो गर, खै हेलो गर। बालेन खै बालेन, बालेन खै हेलो गर। बालेनसँग पनि फाइनल्ली भेट भइसक्यो, सुमनसँग पनि भेट भयो। रुगा लागेको धुलो बाटो रड्डी भइरहेको छ। लगाइस म घरमा आइपुगेँ। अब हाम्रो अर्कै प्लान छ होइन त, ए अर्कै छ हाम्रो प्लान। त्यो प्लानको बारेमा चाहिँ अलिक पछि। यो त कम्ती छ त अनि दाउरा, अनि त्यत्रो 4-5 गाडी भन्छस् त, त्यो 4-5 गाडी त्यति हुन्छ अनि। यति दाउराले पुग्छ त भाइ अनि हामीलाई। अब अहिले चाहिँ म यहाँ आएर दाउराहरू हेर्दैछु। यो दाउरा चाहिँ यो उत्तिसको दाउरा काम लिँदैन भाइ, यो उत्तिसको यो सन्ठी जस्तो यो बल्दैन पनि। यो मलाई कडा कडा दाउरा चाहियो क्या। टमाटर कति छ?
टमाटर छैन,
ऊ त्यो के हो त बोटमा?
बोट मात्रै छ।
त्यत्रो भएको टमाटर चाहिँ कसले लगाउँछ? त्यत्रो
पाकेको चाहिँ छैन होइन, फल्नु चाहिँ फलेको छ।
तैँले हेरेको छस्?
हेरेको हिजो।
कहिले हेरिस्? जा हेर।
जे पायो त्यही हेर्नु छैन। दाउरा चाहिँ अलिक थन्क्याउनु मिलेको छैन। कुमारलाई फोन गरेको? हँ, के भन्छ? गर्नु चाहिँ कहिले गर्नुभएको तपाईँले? अनि के पनि उठाउनु भएन भन्छ जस्तो। अँ। आफ्टर सो लङ टाइम आइयो फ्याक्ट्रीमा। अब चियाको मुनाहरू चाहिँ हल्का पलाउनु पनि थालेछ, भइगएको चाहिँ रहेन रहेछ। अब हप्ता 10 दिनमा चाहिँ हुने अवस्था देखियो झन्डै झन्डै। ए, मुना पलाउनु थालेछ भनौँ न। टक्क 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 यो हरियो फर्केछ अब। त्यो भनेको जो सुरुवाती हो, अब सुरु हुन्छ। अस्तिको हाम्रो आलुबारी चाहिँ यस्तो भएको छ। यो आलु किन तैँले गाईलाई भैँसीले नदिएको नि? हँ, ओइलाउनु पर्छ र? के अरे, के अरे? त्यो त किन ओइलाएको त?
छेर्छ भनेर नि, आलुको घाँसले छेर्छ अरे।
ए, कतिको फलेको छ दाना? तर यो तिमीहरूले यो खानु पर्दैन भन्दा जम्मै पत्ता जति कि कुखुराले खाएको छ पो।
कुखुराले होइन नि।
केले?
पाठाले।
पाठा किन यहाँ ल्याउनु दिएको?
ल्याउनु दिएको होइन, आफै आफै।
कहिले? इस्कुसको झ्याल कति खायो?
हेर्नु।
अब मरौँ।